श्रीस्वस्थानी व्रतकथा। स्वस्थानी माताको ध्यान। अष्टासु च दलेष्वेषु मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलम्। चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णबद्धिका साभा स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्थानी व्रतकथा एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्गको पतन भएपछि श्री महादेव चित्त थाम्न नसकी हा प्राणप्रिय सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। केही बेरपछि चेत आयो र सुस्केरा हाली मनले सतीदेवीलाई सम्झँदै बौलाहा जस्ता भई जथाभावी हिँड्न लाग्नुभयो। महादेव त्यसरी हिँड्न लाग्नुभएको देखि तारकासुरले आफ्ना मन्त्रीहरूसँग भन्यो, हे मन्त्रीहरू हो, सतीदेवी मर्नाले महादेव बौलाहा जस्ता भई हा सती हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसँग युद्ध गरौँ, यस्तो मौका फेरि आउने छैन। इन्द्रको अमरावती प्राप्त गरौँ, अब हामीलाई कसले छुन सक्छ र? यति भन्दै तारकासुर दैत्य भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई शस्त्र अस्त्र लिई देवताहरूसँग लड्न अमरावती गयो। तिनीहरूलाई देख्नासाथ इन्द्र डराएर, हे देवता हो, अब यहाँ हामीहरू बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यसैले तारकासुरसँग युद्ध गरी जित्न सकिँदैन, अब त्यससँग लड्नुभन्दा भाग्नै निको छ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आइबसे। देवताहरू भागेपछि तारकासुरले इन्द्रको अमरावती कब्जा गरी स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य भोग गर्न लाग्यो। उता श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। उहाँलाई देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरे। हे ईश्वर, हजुरसँग सतीदेवीको शरीर पनि छैन, आँखा उगारी हेर्नुहोस्। त्यस पापिष्ट तारकासुरले बलजफत हाम्रो अमरावती समेत लियो। त्यसलाई हजुरले वरदान दिनुभएकोले त्यससँग हामीले युद्ध गर्न सकेनौँ, त्यसैले हामी भागेर यहाँ आइबसिरहेका छौँ। हाम्रो रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। इन्द्रादि 33 कोटी देवताहरूले यसरी बिन्ती गरेको सुनि महादेवले आँखा खोली हेर्नुभयो। त्यसपछि सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भन्दै त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणीहरू छन् ती सबै आफ्ना मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेव यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशोऽध्यायः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः।
काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गो। या कुन्देन्दु तुषारारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।